छैन। उहाँहरूले जति गर्नुभएको छ आफ्नै आय स्रोतमा आफ्नै मेहनतले नै गरिरहनु भएको छ र त्यसलाई अझ हामीले प्रवर्धन गर्न सक्यो भने चाहिँ त्यो कृषि औजार कारखानाले नेपाली बजारमा नेपाली कृषकहरूको लागि कम मूल्यमा धेरै र उहाँहरूले बिक्री वितरण गर्न सक्छ, जसले चाहिँ हाम्रो कृषि क्षेत्रमा कृषकहरूलाई पनि एकदमै सहज होला जस्तो लाग्छ र यसतर्फ पनि सरकारको ध्यान जाओस् नै भन्न चाहन्छु।
के भन्नुभयो के अरे हामीले पाएन सरकारबाट। त्यसमा झुक्का कुरा देला नि।
र हाम्रो समितिले गर्नुपर्ने सरकारलाई हामीले घचघच्याउने कामहरू जे जसो छ त्यो हामी पक्कै पनि गर्ने नै छौँ।
छलफल गरौँ गरौँ।
हाम्रो डकुमेन्टेसन पार्ट त्यो चाहिँ अलिकति लेन्दी नै छ हाम्रो यहाँ, अब सरकारको तर्फबाट होस् चाहे अब कन्ट्र्याक्टरको तर्फबाट होस्, त्यो अलिकति त्यसमा त्यो डकुमेन्टेसन प्रोसेसमा पनि डकुमेन्टेसन प्रोसेस पुरा फुलफिल नगरिकन अगाडि बढ्यो भने फेरि भोलिको दिनमा उहाँहरूलाई गाह्रो होला र डकुमेन्टेसन पार्ट गर्ने क्रममा चाहिँ कहीँ न कहीँ अलिकति ढिलाइ चाहिँ भएकै हो। र अब जे भए पनि उहाँहरूले पनि गरि नै रहनु भएको छ होइन। 3 वर्ष अझ समय लाग्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। यो भयो हाम्रो फास्ट ट्र्याकको कुरामा। अरू कुराहरू चाहिँ म अब धेरै कुरा आइसकेको भएर नराखौँ। अनि अर्को गुजरा नगरपालिकाको कुरा जुन कानुन निर्माणमा त्यहाँ चाहिँ प्रशासकीय अधिकृत र अरू कर्मचारीहरू यहाँ पठाउनलाई मैले देखेको एक वर्षमा 4 महिना 5 महिना त मेयर हाम्रो प्रशासकीय अधिकृत पठाइदेऊ पठाइदेऊ भन्नेमा नै उहाँहरू व्यस्त। कर्मचारीको पनि कहीँ न कहीँ ढिलासुस्तीले गर्दा पनि त्यो समस्या चाहिँ आएको। अझ कति एकचोटि त्यस्तो पनि भएको छ, बिहान प्रशासकीय अधिकृत गुजरा नगरपालिकामा पठाइदिनु भयो, उहाँलाई welcome पनि गरियो, फुलमाला लगाइयो, साँझ उहाँलाई अर्को नगरपालिकामा पठाइयो। यस्तो पनि समस्याहरू छ होइन। अब त्यो इन्टर्नल अब यो आफ्नै हाम्रो कमी कमजोरीको कारण हो, त्यो कारणले गर्दा पनि नबनेको स्थिति छ। र त्यो एउटा पर्टिकुलर नगरपालिकाको मात्रै होइन, यो सम्पूर्ण मधेस प्रदेश मात्रै नभनौँ, प्राय नेपालकै हरेक नगरपालिकाको यो नै समस्या मैले देखेँ। र अर्को कुरा चाहिँ यो राष्ट्रिय गौरवका योजनामा जुन चुरे तराई मधेस संरक्षण कार्यक्रम छ, उहाँहरूको मेन कार्यक्रम चाहिँ जुन उहाँहरूको एजेन्डा थियो कार्यक्रम, जुन जब डिस्क्रिप्सन भनौँ न, त्यसमा चाहिँ प्राय मैले देखेको भनेको चाहिँ नदी खोला किनारा व्यवस्थापन, पहिरो रोक्ने, जल पुनर्भरण, वर्षाको पानी सङ्कलन कसरी गर्ने, ताकि हामीले त जहिले सुरु हरेकचोटि हाउसमा पनि हामीले आवाज उठाइरहेछौँ चुरे संरक्षण गर्नुपर्छ, होइन भने त्यहाँ एकदमै मधेस प्रदेश चाहिँ मरुभूमिमा परिणत हुन्छ भन्ने कुरा त उठाइरहेकै हो। र योभन्दा अगाडिको वर्ष पनि मधेस प्रदेश सरकारले मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरेको अवस्था पनि आयो। तर हामीले हेर्दाखेरि चाहिँ चुरे के भन्छ चुरे तराई मधेस संरक्षणले चाहिँ धेरै कामहरू गर्नुभएको छ उहाँहरूले, नगरेको भनेको होइन। पानी संरक्षणको लागि जुन हाम्रो यो वर्षाको पानी त्यो संरक्षणको लागि अघि सचिवज्यूले मान्यज्यूहरूले भन्नुभयो जस्तै सानसानो ताल पोखरीहरू बनाएर पनि उहाँहरूले त्यो के भन्छ जमिन उ गर्नलाई सिँचाइको लागि पनि उहाँहरूले बनाउनु भएको छ, धेरै कामहरू गर्नुभएको छ। अर्को चाहिँ सिमसार संरक्षणको कामहरू पनि उहाँहरूले गरिरहनु भएको छ होइन। र अर्को कुरा चाहिँ अब यो हामी सिन्धुली गढी पनि गयौँ। सिन्धुली गढीमा चाहिँ सिन्धुली गढीलाई चाहिँ हामीले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका दस्तावेजको हिसाबले हेर्छौँ, तर त्यहाँ जाँदाखेरि चाहिँ धेरै चिज मोडर्न रूपमा चेन्ज भइसकेको रहेछ। उहाँहरूले त्यहाँ म्युजियमहरू निर्माण गर्नु भएको रहेछ, अरू पनि धेरै चिजहरू त्यहाँ अलिकति मोडर्न हिसाबले त्यहाँ जानुभएको रहेछ। तर ऐतिहासिक तथा पुरातात्विक दस्तावेजको हिसाबले चाहिँ त्यो हाम्रो जे छ एज युजल त्यही हिसाबमा नै उहाँहरूले संरक्षण गर्नुपर्ने हो। र त्यो चिजहरूलाई चाहिँ हामीले अलिकति यो अब म्युजियमलाई त्यहाँ कसरी हटाउने अथवा हाम्रो जुन पहिलाको पुरातात्विक त्यो इतिहास हाम्रो झल्किने चिजहरूलाई कसरी पुनर्निर्माण गर्ने हो, त्यो चिजहरू चाहिँ हामीले छलफल गरेर आएको छौँ, केही कुराहरू राखेको छौँ। होप होइन कि नेक्स्ट टाइम जाँदाखेरि त्यो चिजहरू फेरि झल्कियोस्, हाम्रो इतिहासका जुन कुराहरू छन्, जस्तो अघि भन्नुभयो कि हाम्रो पूर्व मन्त्री विमलेन्द्र निधि पनि त्यहीँ जेलमा बसेर आउनुभएको कुरा, सुभाष नेम्वाङजी त्यहीँ पढ्नुभएको कुरा, त्यो चिजहरूलाई चाहिँ हामीले एज जस्तो थियो पहिला त्यही हिसाबले नै संरक्षण गर्नु, त्यही हिसाबले नै फेरि बिल्डअप गर्नु भनेर हामीले त्यहाँ केही चिजहरू हामीले त्यहाँ राखेर आएको छौँ र त्यो हुन्छ होला होइन। अब अरू कुरा त अब कृषि औजार कारखानाको कुरा भयो, उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। आफ्नो अब महावीर पुन हाम्रो अहिले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री, उहाँले आफै पनि किताब बेचेर धेरै लगानी गर्नुभएको छ। सरकारी पक्षबाट उहाँहरूले कुनै पनि त्यस्तो।